दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। फागुन 21 गतेका लागि तय निर्वाचनको निम्ति सरकार वातावरण बनाउन प्रयासरत छ। हिजो मात्रै जेनजी राजनीतिक दल र सरकारका बीचमा एउटा वार्ता भएको छ र यसले कम्तीमा एउटा सकारात्मक सन्देश दिएको देखिन्छ। तर केही राजनीतिक दलहरू अझै पनि संसद पुनर्स्थापनाको पक्षमा छन् र यो मुद्दा सर्वोच्च अदालतमा पनि विचाराधीन छ। देशको परिस्थिति के हुन्छ भन्ने कुरा अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन, तर राजनीतिक दलका गतिविधिहरू निकै महत्त्वपूर्ण रूपमा लिइएको छ। यो बेलामा नेकपा माओवादी केन्द्रको विचार, दृष्टिकोण र उसका गतिविधिका सम्बन्धमा आज हामी चर्चा गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल राजन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो चर्चा के छ भने फागुन 21 गतेको निर्वाचन होइन, सरकार नै फेरिन थालेको छ। राजनीतिक दलहरू समेत सुशीला सरकारको विकल्प खोज्न थालेका छन्। यसमा तपाईँहरूको मत के हो?
हैन, पछिल्लो समय सरकार जुन उद्देश्यसँग समर्पित गरेर निर्माण भएको थियो, फागुन 21 मै निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने र संवैधानिक प्रक्रियाबाट चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि सरकार हस्तान्तरण गर्ने। भले यो सरकार असंवैधानिक छ, यो राजनीतिक प्रकृतिको सरकार हो, संवैधानिक सरकार त होइन, संविधानले यो सरकारलाई चिन्दैन। तत्कालीन राजनीतिक परिस्थिति जुन पैदा भयो त्यसका गाँठाहरू खोल्ने प्रक्रियामा सुशीला कार्की नेतृत्व सरकारलाई हामीले असहमतिका बावजुद समर्थन गरे हो। असहमति किन असंवैधानिक भएपछि असहमति जाहेर गर्नु पर्यो, तर बाध्यात्मक जो परिस्थिति पैदा भयो त्यसको निकास दिनको निम्ति सुशीला कार्की नेतृत्व सरकार जसले निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने त्यो शर्तमा माओवादी केन्द्रले सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन गरेको छ। जेनजीका मागप्रति ऐक्यबद्धता जाहेर गरेको छ, सुरुदेखि विज्ञप्ति जारी गरे ऐक्यबद्धता जाहेर छ। अहिले पनि जेनजीका माग र हाम्रो मागहरू चाहिँ मेल खान्छन्, किनकि हामीले त 2072 सालमै संविधान निर्माण प्रक्रियामै भिन्न मतसहित सुशासनको मुद्दा, प्रत्यक्ष कार्यकारीको मुद्दा, संसदबारेको मन्त्री परिषद मुद्दा, जो अहिले जेनजीका माग छन् ती माग त हाम्रा लिखित छन्, दस्तावेजीकरण भएका छन्। त्यस कारणले गर्दा जेनजीका मागहरू सम्बोधन गर्ने परिस्थिति सिर्जना हुनुपर्छ र निर्धारित समयभित्रै निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने विषय मुख्य हो। तर अहिले सरकार परिवर्तनको विषय बाहिर जसरी चर्चा आएको छ त्यसरी चाहिँ फेरि समस्याको समाधान हुँदैन। यहाँलाई बुझ्नुपर्छ, हामीले अलिक पर्याप्त छलफल गर्नुपर्छ, सकारात्मक कोणबाट छलफल गर्नुपर्छ। मुलुकका समस्या के हुन्, समाधानका उपायहरू के हुन सक्छन्, आम जनतालाई एकताबद्ध बनाउने, जनतालाई विश्वासमा लिने होइन। मुलुकका समस्या त सरकार सञ्चालनमा छन्, कर्मचारी परिचालनमा छन्, विकास निर्माणमा छन्, सार्वजनिक सेवा प्रवाहमा छन्, अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध विस्तार गर्ने प्रक्रियामा समस्या छन्, अथवा नेतृत्व क्षमतामा समस्या छ होइन, व्यवस्थापकमा समस्या छ, त्यहाँ जहाँ समस्या छ त्यहाँ समाधान गर्ने विषयमा पर्याप्त छलफल र बहस गर्नुपर्छ। तर अब पछाडि फर्किने, फेरि पात्र बदल्नेतिर, पात्र बदल्ने तर प्रवृत्ति नबदल्ने, पात्र बदल्ने तर काम गर्ने शैली नबदल्ने, सोच चिन्तन दृष्टिकोण नबदल्ने होइन, संस्थागत भ्रष्टाचारको चाहिँ फेरस्तहरू नबदलिने जुन परिस्थिति छ त्यो बारेमा बहस अगाडि बढ्नुपर्छ। तर फेरि अहिले पात्र बदल्नेतिर बहस चाहिँ छिरलिनु हुँदैन भन्ने
तर भयो के भने जुन उद्देश्यको निम्ति यो सरकार गठन गरिएको निर्वाचनको लागि, त्यो निर्वाचन नहुने सम्भावना बढेर गयो। एमाले लगायत केही राजनीतिक दलहरू संसद पुनर्स्थापनाको पक्षमा छन्। उनीहरू यो सरकार अवैध, यो प्रक्रिया नै अवैध भन्दै निर्वाचनमा भाग नलिने उनीहरूले स्पष्ट पारेका छन्। सरकारका गतिविधि हेर्दाखेरि पनि यसले त्यो वातावरण बनाउन सकेको छैन। किन तपाईँ समय बर्बाद गर्नुहुन्छ? बरु समयमा एउटा सर्वदलीय सबैको सहमतिमा एउटा सरकार बनाइयो भने त्यसले एउटा सेप लिन्छ, मुलुकले पनि दिशा पाउँछ। त्यसतर्फ राजनीतिक वातावरण तयार भइरहेको जस्तो तपाईँले पाउनु भएको छैन?
होइन। 1.5 महिनाको अवधिमा सरकारले जे गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन, जे नगर्दा पनि हुने त्यो गर्दै आएको छ देखिन्छ। उसले के सोचिरहेको छ भने अहिले सरकार सञ्चालन प्रक्रिया त पुरानै सरकारको निरन्तरता जस्तो, ओली सरकारको निरन्तरता जस्तो, कहीँ राजनीतिक नियुक्ति, बागबन्डा अथवा खारेजी, फेरि अरू सरुवा बढुवा, तपाईँले देख्नुभयो होला 4 महिना मेरो सिन्धुलीको चाहिँ सिँढी हो, गएको 4 महिना भएको छैन, सरुवा भइसकेको छ। के फरक भयो? 1.5 महिना पनि सरुवा भएको छ क्या हो। कर्मचारीको अनावश्यक अदली बदली होइन, जो अलि इन्ट्रेस्ट देखियो नि त, अब त्यहाँ ठ्याक्कै पुरानै सरकारको निरन्तरतामा नयाँ सरकार जो चल्न खोजिरहेछ त्यहाँ गम्भीर समस्या छ। यो सरकार त जनताबाट अनुमोदित सरकार होइन, विशिष्ट परिस्थितिमा होइन निर्माण भएको सरकार हो। यो सरकारले म्यान्डेट एउटै म्यान्डेट काम चला सरकार हो, अन्तरिम सरकार हो यो हो। जनअनुमोदित सरकार निर्माणको निम्ति एउटा वातावरण तयार गर्ने जुन जिम्मा थियो त्यो उसले गर्न सकेका छैन, सत्य हो। तर यसको अर्थ के हो भन्दाखेरि अहिले संसद पुनर्स्थापना जसले कङ्ग्रेस, एमाले अथवा चाहिँ सत्ता सहायता दलहरूले चाहिँ जो राखिरहेका छन् उहाँहरू त 2/3 सहितको सरकार हुन्थ्यो नि, 2/3 नजिकको सरकार अपदस्थ गरे हो यो अहिले उहाँहरू बहिर्गमित भएन नि त हो, अपदस्थ गरेका छ, त्यो पनि जनताको बलमा, विद्रोहकै बलमा विशिष्ट परिस्थिति पैदा भयो, त्यसका पर्याप्त छलफल बहस होलान्, सत्यको चाहिँ एउटा अन्वेषण होला के कारणले त्यसरी भयो भनेर। तर मुख्यतः के छ, अब उहाँहरू अपदस्थ हुनुको पछाडि उहाँहरूले गरेको कुशासनै हो हामीले त भनेका थियौँ कुशासनको चाहिँ घोडा चढेर उल्टो बाटो जो हिँडिराख्नु भएको छ, कुनै पनि दिन सिंहदरबार र बालुवाटार असुरक्षित हुन्छन् है। जनताको आवेग जब सडकमा निस्किन्छ त्यसपछि के हुन्छ, तपाईँहरूको हविगत चाहिँ अब त्यो हेर्नुहुन्छ भनेर हामीले त संसदबाट भनेका छौँ। हाम्रो पार्टी अध्यक्षको प्रचण्डले संसदबाट भन्नुभएको छ, हामीले भनेका छौँ। भन्दा भन्दै पनि उहाँले जसरी चाहिँ परिस्थिति उहाँहरूका कारणले बिग्रियो होइन, उहाँहरूका कारणले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन जो लगातार संस्था भ्रष्टाचार गर्दै गइसकेपछि के भयो, जनता विशिष्ट परिस्थिति पैदा भयो। उहाँले नै दिनुभयो। फेरि सायद सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइदिन्थ्यो भने युवा सडकमा आउँदैन थिए, जेनजी सडकमा आउँदैन थिए। जेनजी सडकमा नआएको भए 23 गतेको घटना हुँदैन थियो, 23 गतेको घटना नभए 24 को पनि हुँदैन थियो। भनेपछि यो समग्र प्रक्रियाको दोषी त के छ भने तत्कालीन सरकार हो, तत्कालीन ओली सरकार, जसले चाहिँ गलत निर्णय लियो, जसले विकल्प बिनाको निर्णय लियो, सूचना निर्णय लियो।
त्यसको समीक्षा भइरहेको छ।
होइन, मैले समीक्षा त्यसको जिम्मा लिनु पर्यो नि पहिले त तत्कालीन सरकार प्रमुखले जिम्मा लिनु पर्दैन, नैतिक जिम्मा लिनु पर्दैन। यति धेरै ठुलो चाहिँ 76 जनाको चाहिँ बलिदान भएको छ, दशौँ खरबको क्षति भएको छ, मुलुकको अकल्पनीय र अपूर्णीय क्षति भएको छ धनजनको। सामान्य कुरा छ, मैले मुलुकको वैधानिकतामाथि प्रश्न उठ्ने विषय छ। संसद भवनदेखि वडा कार्यालयसम्म जलेको छ,
एमाले त जिम्मा लिनुको सट्टा उल्टो दोषारोपण गरिएको छ, अपराधीकरण भयो, अपराधीहरूको जत्थाहरू सडकमा आए, विदेशीहरूको अतिक्रमण भयो, यो योजनाबद्ध थियो।
मिल्छ, गर्न मिल्छ, गर्न मिल्छ, हो है, त्यो
उहाँहरूको भनाइ त यस्तो छ, त्यहाँ कुनै तपाईँ चाहिँ एउटा रियलाइजेसनको पार्ट भेट्नुहुन्न।
हो रियलाइजेसन गर्नैपर्छ। सरकार प्रमुखले यो मुलुकभित्र भएका सबै काम उहाँले भनेका कुराहरूमा अध्ययन गर्नु पर्ला, निष्पक्ष छानबिन गरौँ, स्वतन्त्र छानबिन गरौँ, अपराधीहरू को को आए, घुसपेट कहाँ कहाँ भयो, त्यो छानबिन गर्न सकिन्छ। तर त्यो समग्र परिस्थिति सिर्जना गर्ने मुख्य भूमिका कसले भयो? सरकारको गलत निर्णय, सरकारको गलत रवैया हो। सायद त्यो अबोध बालबालिकामाथि चाहिँ गोली चलाइन्थ्यो, नृशंस हत्या गरिँदैन थियो भने हो 24 गतेको यति ठुलो हत्या, हिंसा, आगजनी, लुटपाट हुन्थ्यो।
ठिक छ, त्यो प्रक्रियाबाट हामी धेरै अगाडि आयौँ।
त मैले हामी होइन अगाडि त आयो, तर हामीले त्यसको समीक्षा गरेर त्यहीँ पुग्नु पर्यो नि।
तर अब अहिले के छ भने
कमजोरी जहाँ हो, होइन मैले यहाँ जोडेँ, कमजोरी जहाँ भयो, मैले यति मान्नुहोस् न, कमजोरी जहाँ भयो, कमजोरीको स्वीकारोक्ति नगरिकन कङ्ग्रेस एमालेहरू अब सडकमा निस्किने, जनताको बिचमा जाने परिस्थिति बन्दैन।
सरकार परिवर्तनको सवालमा सरकार परिवर्तनको ठिक छ हो, उपचार गर्नको निम्ति डायग्नोसिस हुन जरुरी छ एकदमै।
रोग पत्ता लगाउनु पर्यो नि, रोगीको उपचार गर्न।
तर अहिले कुरो के छ भने सरकार परिवर्तनको सवालमा बाबुराम भट्टराई र कल्याण श्रेष्ठको चर्चा भइरहेको छ। अब सुशीला कार्की सरकारले केही पनि गर्न सकिएन, देशी विदेशीहरूको इन्ट्रेस्ट पनि सुशीला कार्कीबाट पुरा नहुने देखियो। अब जुन शक्ति केन्द्रको एउटा आशीर्वादै त कसरी भनिहाल्नु, तर धेरै मान्छेहरूले शब्द प्रयोग गर्छन्, विदेशी शक्तिहरूको एउटा आशीर्वाद प्राप्त र देशभित्रको एउटा माहौल बनाएर जसरी यो सरकार गठन गरिएको थियो र सुशीला कार्कीलाई त्यो जिम्मा लगाइएको थियो, ती इन्ट्रेस्टहरू पुरा नहुने देखिए। यसकारण अब त्यो ठाउँमा अब भूराजनीतिको एउटा कारण देखाएर सुशीलालाई हटाएर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने वा कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने त्यो दिशातर्फ मुलुक गइरहेको छ र यो चाँडै हुँदैछ। यस्तो विचार राख्ने र यो गृह कार्य गर्नेहरू पनि प्रशस्त छन् नेपालमा अहिले।
यहाँले जे प्रश्न गर्नुभयो नि, भू राजनीतिको दबाब र प्रभाव पछिल्लो समय बढेकै छ। मुख्यतः छिमेकी मित्र राष्ट्रहरू भारत र चिनको बिचमा जो लिखित सहमति, त्यो पनि व्यापारिक प्रयोजन अथवा लिपुलेख नै प्रयोग गर्ने जो लिखित सहमति गरे, त्यो मूलतः हाम्रो राष्ट्रिय अखण्डतामाथि, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि आक्रमण हो, त्यसको विरोध गर्नुपर्छ, कूटनीतिक ढङ्गले गर्नुपर्ने छ। भू राजनीतिको दबाब प्रभाव छँदैछ। अन्तर्राष्ट्रिय चाहिँ अब शक्ति सन्तुलनमा फेरबदल आएको छ, यहाँलाई राम्रोसँग थाहा छ। अमेरिका एकातिर छ भने भारत, चीन र रसिया एकातिर बनेको परिस्थिति छ। पछिल्लो समय अमेरिकाले भारतलाई ट्यारिफ 50% चाहिँ ट्यारिफ लगाइसकेपछि यो बिचमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल, भू राजनीतिक चाहिँ दबाब र प्रभाव, यसलाई त हामीले नजरअन्दाज गर्न सकिन्न। त्यसो हुँदाहुँदै पनि यहाँलाई राम्रोसँग मैले भन्नै पर्छ कि यो 24 गतेको हत्या, हिंसा, लुटपाट र आगजनीको पछाडि नेपाललाई पुरै असफल राष्ट्र बनाउने, यहाँ चाहिँ साँच्चीकै नेपाली सेना, नेपाली सुरक्षाकर्मी सुरक्षा दिन सक्दैन भनेर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै संस्थामाथि पुरै ध्वंस गरिसकेपछि पिस आर्मीको नाममा होइन अमेरिकी सेनालाई ल्याउने, सेक्युरिटी काउन्सिलमा चाहिँ मिटिङ राख्ने, यो कोर्समा नेपालमा जेलेन्स्की जन्माउने र युक्रेन नेपाललाई बनाउने, दक्षिण एसियामा सामरिक अखडा, सैन्य अखडाको रूपमा नेपाललाई स्थापित गर्ने जो एउटा देशी विदेशी एउटा डिजाइन थियो, त्यो डिजाइन के भयो, फेल भइसकेपछि फेरि सुशीला कार्कीमा आएको हो, यो पनि क्लियर छ। फेरि सुशीला कार्कीमा नै कतै कतैबाट ल्याइयो, तर जुन मूल एउटा ट्रेन थियो त्यो ट्रेन चाहिँ उहाँहरू पनि पूर्ण सफल भएन, प्रतिगामीहरू पनि पूर्ण सफल भएनन्, हामी पनि पूर्ण सफल भएनौँ, किनकि हामीले राष्ट्रपति संस्था र संविधान त बचायौँ, तर संवैधानिक लिगभन्दा बाहिरबाट सरकार निर्माण गरेर बचाउनु पर्ने परिस्थिति। यही सन्दर्भमा हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले भन्नुभयो, भले पछिल्लो समय 23 घन्टा चाहिँ राष्ट्रपति, सामान्य राष्ट्रपतिसँग बसेर भारतका चाहिँ महामहिम मोदीज्यूसँग अथवा सी जिनपिङजीसँग लगातार अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध चाहिँ कायम गर्ने विषयमा पहल, यो राष्ट्रपति संस्था र संविधान बचाउने सन्दर्भमा अध्यक्ष प्रचण्डको पहल त दुनियाँलाई थाहा छ, जानकार नै छ। तर त्यही बेला नै हामीले भनेका थियौँ संविधान सम्मत बनाऊ, सुशीला कार्की त सरकारलाई हामी समर्थन गर्छौँ, बनाउँ प्रधानमन्त्री, तर संविधान सम्मत बनाऊ। प्रतिनिधि सभाबाटै हामीले भनेको के थियो भने अहिले पनि छ, म यहाँ जोड्न खोजेँ, म यति सक्न खोजेँ, मैले भन्न खोजेँ प्रतिनिधि सभाबाटै अनुमोदन गरेर संसदभन्दा बाहिरको चाहिँ मन्त्री परिषद गठन गर्ने एउटा संवैधानिक धाराहरू सरकार निर्माण सम्बन्धी 76(1) देखि 6 सम्म चाहिँ एउटा धारा थपिदिउँ, त्यसपछि संविधान सम्मत हुन्छ सरकार नेतृत्व सरकार, त्यसले अनि प्रत्यक्ष कार्यकारीको निर्वाचन पुरानै प्रकृतिको संसदीय निर्वाचनबाट हामीले स्थिर सरकार बलियो सरकार दिन सक्दैनौँ, जनताको विकास र समृद्धिको अपेक्षा समृद्धि र समाजवादको यात्रा पनि तयार गर्न सकिन्न।
बाबुराम र कल्याणका विषयमा तपाईँ कुरा के हो, उनीहरूको पोसिबिलिटी?
त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ कि अब प्रत्यक्ष कार्यकारीमा जाउँ, हो, संविधान संशोधन गरौँ, त्यसको निम्ति संसद चाहिन्छ, संसद कायम राखेरै यो सरकार गठन गर्ने बाटो खोलौँ भन्दा उहाँहरूले मान्नु भएन। पछिल्लो समय हिजोसम्म आउँदा मैले यहाँ त्यो सुशीला का अथवा के छ तपाईँले भन्नु थियो बाबुराम कल्याण श्रेष्ठतिर त्यहाँतिर नजाने, पछिल्लो हिजोसम्म आउँदा जेनजी राजनीतिक दल र सरकार बिचको जुन एउटा हार्दिकतापूर्वक एउटा वार्ता भयो, संवाद भयो, त्यो सुरुवात पनि हो, त्यो सकारात्मक एउटा कदम मानिन्छ। यसले के गर्न सकिन्छ भने अब सबैका समस्याको बुझाइ हुँदैन, तर प्रारम्भ भयो हो।
त्यहाँ पनि कुनै मूर्त सहमति भएको छैन।
हामीले अब पहल गर्छौँ, त्यहाँ सचेत पहल के हुन्छ, बुझाइ समस्याप्रतिको बुझाइमा एकरूपता पैदा गर्नु पर्यो, समाधानका उपायप्रतिको बुझाइमा एकरूपता पैदा भयो जेनजी राजनीतिक दल र सरकार बिचमा भने हामीले के गर्न सक्छौँ, यहीँ लिखित राष्ट्रिय सहमति लिखित रूपमा कायम गर्ने हो, प्रत्यक्ष कार्यकारीको निर्वाचन जाने फागुन 21, त्यसले के भन्छ दिगो शान्तिको अथवा स्थिरता र विकासको चाहिँ नेतृत्व गर्न सक्छ। त्यसपछि गएर अनि हामीले संसद बाहिरको मन्त्री परिषदलाई पनि अनुमोदन गर्ने होइन, एउटा प्रकार राष्ट्रिय सहमति
होइन, एउटा कुरा तपाईँले फागुन 21 गतेको निर्वाचनमा जो प्रत्यक्ष कार्यकारीको व्यवस्थासहित जाने भन्नुभयो नि, त्यो कसरी सम्भव छ भन्नुहोस् त?
हो जान सकिन्छ भने राष्ट्रिय सहमति कायम गरेर यहाँ क्लियर छ, जस्तो राष्ट्रिय सहमति कायम गर्ने, लिखित रूपमै कायम गर्ने, के के गर्ने, जेनजी सहितको उपस्थितिमा कायम गर्ने, त्यसपछि संसद पुनर्स्थापना गर्ने र जेनजी सहितको चाहिँ सर्वपक्षीय सरकार गठन गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन फागुन 21 मा जान सक्छौँ।
ए जे होस् तपाईँहरू पनि संसद पुनर्स्थापनाको पक्षमा हुनुभयो।
त्यसो गर्दा कङ्ग्रेस होइन एउटा होइन एउटा यो अवसर हुनसक्छ, तर त्योभन्दा पहिले लिखित सहमति हो, जेनजीका मागहरू राष्ट्रिय आवश्यकता र जेनजीका मागहरू पनि सम्बोधन गर्ने प्रत्यक्ष कार्यकारी चाहिँ को निर्वाचन र संसद बाहिरको मन्त्री परिषद, यी दुईटा
ठ्याक्कै यो कुरा ओलीको छ बुँदामा छ है। यो निकासको निम्ति ओलीले पनि एउटा छ बुँदा सार्वजनिक गर्नुभएको छ।
हो।
अब ओलीका छ बुँदासँग तपाईँहरूको पनि ठ्याक्कै विचार मिल्यो
होइन, विचार मिल्ला भन्न मिल्छ।
होइन?
हामीले
निकासको निम्ति सूत्र त एउटै भयो नि।
जतिखेर सुशीला कार्की नेतृत्व सरकार निर्माण गर्ने प्रक्रियामै राखेको विषय हो यो, अहिले भन्नै मिलेन।
नै अहिलेको कुरो, अहिले निकासको निम्ति ओलीले छ बुँदामा जे भन्नुभयो तपाईँ त्यही भनिरहनु भएको छ।
ओलीजीले त होइन, ओलीजीले अध्यक्ष प्रचण्डले जुन प्रस्ताव शीतल निवासमा राख्नु भएको थियो, संसद बाहिरको मन्त्री परिषद र प्रत्यक्ष कार्यकारीको संविधान संशोधन गरौँ तर संसद कायम राखौँ भनेर हामीले प्रस्ताव लिखित राखेका थियौँ। त्यो प्रस्ताव ओलीजीले अहिले 1.5 महिनापछि 6 महिना भनेर उठाउनु भयो। अनि ओलीजीको कुरा मिल्या कि हाम्रो कुरामा ओलीजी आउनुभयो भने यसको अर्थ मैले कहाँ भने अलि नजिक नजिक त भयो नि, जेनजीका माग पनि यहाँ छन्, प्रत्यक्ष कार्यकारीमा जाने कुरा ओलीजीले पनि स्वीकार्नु भएको छ हो, अब संसद बाहिरको मन्त्री परिषदलाई पनि स्वीकार्नु भएको छ, संविधान संशोधन होइन त्यो दुइटै कुरा नै गरिन्छ भन्नुभएको छ।
अब हो संविधान संशोधन भन्नुभएको छ, ठिक छ,
यसले गर्दाखेरि अब ओलीजी पनि के हुनुभयो, पछिल्लो समय जो हामीले जति बेला शीतल निवासमा अध्यक्ष प्रचण्डले पेस गर्नुभएको थियो यी एजेन्डाहरू जेनजीका मागलाई सम्बोधन गर्ने तर संसद कायम राख्ने, त्यसो गर्दा चाहिँ यो संवैधानिक भ्याकुम हुँदैन भन्ने थियो।
त्यो पनि हुन्छ। र जो एउटा गैरदलीय व्यक्ति मन्त्री बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ, उनीहरूलाई पनि संविधान संशोधन मार्फत त्यसलाई अनुमोदन गर्छ, समेट्छ त्यसले।
संवैधानिक बनाउने होइन, संवैधानिक बनाइदिने। अहिले उहाँ त असंवैधानिक हुनु, संविधानले त उहाँलाई चिन्दैन। भले हिजो चाहिँ सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्यो, तर डरले गरे हो, कानुन त दिनै पर्थ्यो हिजो, कानुन त सर्वोच्च अदालत त जरो हाम्रा घरकै बाँकी राखिन्छ भन्छ असुरक्षित महसुस गरेर उहाँहरूले अन्तरिम आदेश दिनुभएको छैन। भले उहाँहरू पनि हेर्दै होला राजनीतिक परिस्थिति ठिक ढङ्गले व्यवस्था होइन।
सर्वोच्च अदालत डराएको,
सर्वोच्च अदालतले नडराएको भए कानुनका धारा पल्टाउँदा अन्तरिम आदेश दिनै पर्थ्यो, किनकि सरकार निर्माणको सम्भावना रहन्जेल संसद विघटन गर्न नपाइने हाम्रो संवैधानिक व्यवस्था छ क्या।
तर सर्वोच्चले एउटा तपाईँहरूलाई के पनि प्रश्न गरेको छ भने यदि यो असंवैधानिक हो, संसद विघटन गर्नु हुँदैन थियो भन्ने कुरा राजनीतिक दल र सांसदहरूलाई लाग्ने हो भने उनीहरूले त आएर मुद्दा हाल्नु पर्थ्यो नि।
सरकार त सिधै
एकजना सांसद पनि गएनन् भन्ने त्यहाँ एउटा प्रश्न उठेको छ।
होइन, त्यो त कङ्ग्रेस एमाले हाल्नु पर्थ्यो नि त। हामी त सुरुदेखि निर्वाचनको पक्षमा छौँ, किन भन्यो कि लोकतन्त्रमा होइन होइन असंवैधानिक त हो, मैले राजनीतिक परिस्थितिको बाध्यता उपज पनि हो नि त, त्यसलाई त स्वीकार्नु पर्यो।
होइन, असंवैधानिक हो त तपाईँ भनिरहनु भएको छ त।
यो राजनीतिक प्रकृतिको सरकार हो, संवैधानिक सरकार होइन, प्रष्ट छ। तर हामीले सुरुमै के भन्यो भने लोकतन्त्रमा नेतामाथि प्रश्न उठो, पार्टीमाथि प्रश्न उठो, प्रश्न उठिसकेपछि के गर्नु पर्यो, फेरि परीक्षामा जानुपर्छ, जनतामा जानुपर्छ। जनताले हामीलाई अनुमोदित पनि गर्न सक्छ, अस्वीकृत पनि गर्न सक्छ। त्यस कारणले प्रश्न उठिसकेपछि जनतामा जानुपर्छ। जनतामा जाने उत्तम विकल्प निर्वाचन हो जो फागुन 21 हो। हामी त भनेकै छौँ, असहमतिका बावजुद फागुन 21 को निर्वाचनमा जाने हाम्रो सुरुदेखिको जो निर्णय छ त्यो निर्णयमा हामी दृढ छौँ।
जस राजनीतिक दल जेनजी र सरकारका बीचमा एउटा लिखित सहमति हुनु पर्यो, त्यो लिखित सहमतिमा संविधान संशोधन लगायत जेनजीका मागहरू सबै समेट्नु पर्यो।
पऱ्यो
त्यसपछि यही सरकारलाई निरन्तरता दिँदै सुशीला कार्की नेतृत्वकै सरकारले फागुन 21 गते निर्वाचन गर्ने गरी अगाडि बढ्न सकियो भने त्यो चाहिँ सही निकास हुन्छ।
हो,
तपाईँहरूको माग त्यही हो।
हाम्रो प्रश्न छ, दुइटै भनेको छौँ हामीले। एउटा संविधान संशोधन गर्नलाई संसद चाहिन्छ, हो, लिखित सहमति, राष्ट्रिय सहमति, जेनजीसहितको सहभागितामा लिखित सहमति भयो संविधान संशोधन मुद्दामा, होइन, अग्रगमनको मुद्दामा लिखित सहमति भयो भनेदेखि के हुन्छ भने यही संसद पुनर्स्थापना गरेर संसदबाट पनि के हुन सकिन्छ, संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी होइन।
तर तपाईँ एउटा अप्ठ्यारो देख्नुहुन्न जो यो जेनजी भन्ने छ,
फागुन 21 मा दुईवटा कुरा, फागुन 21 को निर्वाचन अनिवार्य छ, प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जाने कि पुरानै प्रकृतिको संसदीय निर्वाचनमा जाने, दुईवटा विकल्प।
अब यो जेनजी भन्ने जो छ, हिजो उहाँहरू छलफलमा पनि जानुभएको छ, उहाँहरू कति आधिकारिक हो भन्ने कुरा हो। उहाँका जो प्रतिनिधिहरू आउनुभएको छ, के सबै जेनजीको प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ? जस्तो माओवादीबाट दुई चारजना जानुहुन्छ, त्यो त माओवादीको एउटा रिप्रेजेन्टेसन, त्यो त आधिकारिक भयो मानियो, काङ्ग्रेसको, एमालेको, अरू सबैको मानियो, सरकारका मन्त्री प्रधानमन्त्री आउनुहुन्छ त्यो मानियो।
संस्थागत
जेनजीको अफिसियल हुन्छ, त्यो आधिकारिक हुन्छ त्यो कुरो? कुन व्यक्ति मिटिङमा सहभागी भएर हस्ताक्षर गर्यो भने त्यो कुरो चाहिँ अफिसियल मानिन्छ, त्यो अथोराइज्ड हुन्छ भन्ने कुरा कसरी मान्ने जेनजीको? ल भन्नुहोस् त।
जेनजी भनेको उमेर होइन, मैले भन्न खोजेँ हो,
जेनजी न कुनै संस्था छ, न कुनै चाहिँ निकाय छ, उसले कसको प्रतिनिधित्व गर्छ, ती जाने व्यक्तिहरूलाई कसले पठाएको हो, तिनीहरूको आधिकारिकता के हो, तिनीहरूले सिग्नेचर गर्ने बित्तिकै यो मान्नुपर्छ भन्ने बाध्यता के हो, त्यो त हुनु पर्यो नि क्लियर।
जेनजी भनेको उमेर समूह हो, मनोविज्ञान हो। जेनजीका मागहरू भनेको अपेक्षा, सरकारप्रतिको अपेक्षा थिए, सुशासनको अपेक्षा अथवा सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाइनुपर्छ, सुशासन कायम हुनुपर्छ, प्रत्यक्ष कार्यकारीका मुद्दा, तिनवटा मुद्दा लिएर जेनजीहरू सडकमा निस्किया हुन् हो। त्यसमा जेनजी युवा पुस्ता हो, युवा चाहिँ एउटा उमेर समूह हो, त्यस कारणले गर्दाखेरि जेनजीको संस्था छैन। जेनजी निर्वाचनको निम्ति चाहिँ प्रयोजनार्थ भएको आन्दोलन पनि होइन। तत्कालीन परिस्थितिमा संसद विघटन उनीहरूको माग पनि थिएन, थियो त परिस्थिति त्यहाँ पुगेर नै संसद विघटन भएको छ।
होइन, केही जेनजी त पार्टी गठन गरेर दल दर्ताको प्रक्रियामा छन्।
मैले गइसकेँ हो, उहाँहरू त्यही त त्यो दल दर्ता प्रक्रियामा जानु उहाँ हो, संवैधानिक हिसाबले उहाँहरू स्वतन्त्र हुनुहुन्छ
अब जेनजीकै यहाँ 10वटा दल हुन सक्छन्, तपाईँहरूले पनि आफ्नो पार्टीभित्र एउटा जेनजी समूह बनाउनु भएको छ, अनि के को उमेर समूह यहाँ त्यो त डिभाइडेड भइसक्यो।
बनाएको छौँ होइन। होइन, यसले मैले जेनजी उमेर होइन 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 उमेर समूह हो, मनोविज्ञान हो, त्यस कारण जेनजी पार्टी होइन, संस्था होइन। उसको अपेक्षा जे युवाहरूको भावनाको प्रतिनिधित्व सरकारले गर्ने हो, पार्टीले गर्ने हो, दलले गर्ने हो, निर्दलीय सोच हुन्छ भने
होइन, मैले भन्न खोजेको कुरो जो चाहिँ जेनजी सहितको राजनीतिक दल सरकारका बिचमा जो सहमति हामी गरौँ भन्दैछौँ नि, त्यो जेनजीका जो जो प्रतिनिधिले त्यहाँ सिग्नेचर गर्नुहुन्छ त्यो कति मान्य हुन्छ भन्ने कुरा के, किनभने बाहिर नाराबाजी नै भइरहेछ, असन्तुष्ट पक्षहरू पनि छन्, अनि त्यसले निकास दिन्छ भन्ने त भएन नि।
होइन भइरहेछ होइन। यहाँ होइन 18 लाख चाहिँ अब जेनजी समूहमा दुई चारजना चाहिँ युवा आएर उफ्रेर त त्यो प्रतिनिधित्व हुँदैन, उहाँहरूको संरचना नै वडासम्म छैन, टोलसम्म छैन, छ त संस्था संरचना छैन।
हो हो हो,
त्यहाँ मैले भने जेनजीका मागहरू सम्बोधन गर्नु पर्यो, उहाँहरूको अपेक्षाको प्रतिनिधित्व गर्नु पर्यो
हेर्नुहोस्, जेनजीका माग भने यो आफै अमूर्त भयो कि।
हो।
एउटा जेनजीहरूले भन्छन् राजा चाहियो, अर्को जेनजीले भन्छन् होइन एक गणतन्त्र चाहियो, एउटा जेनजीले भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, अर्कोले होइन भन्छ।
सही हो
अनि तपाईँ यो सबै कुरालाई कसरी एकोमोडेट गर्नुहुन्छ कि?
होइन, त्यसको निम्ति जनतामा जानु पर्यो। मैले प्रत्यक्ष कार्यकारीको मुद्दा त आम जस्तो भएको छ अहिले, अनुभव पनि भयो विगतका यो 20 वर्षको तपाईँले सरकार सञ्चालन प्रक्रियामा सरकार जो अस्थिर छ, अलोकप्रिय छ होइन, सरकारको गतिविधि जो थियो त्यो किन त्यस्तो भयो? महिनै पछि प्रधानमन्त्री मन्त्रीहरू बदलिने, प्रदेशमा पनि त्यही भएको छ, प्रदेशमा पनि अब चाहिँ महिनै पछि मुख्यमन्त्री मन्त्रीहरू बदलिने जुन चाहिँ यसले राजनीतिक अस्थिरताको कारण के भयो भने प्रत्यक्ष कार्यकारी भयो, मुख्यमन्त्री र चाहिँ यताको प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी भयो भने 5 वर्ष राम्रोसँग चलाउँछ नि। यहाँले स्थानीय सरकार प्रमुखहरूको पनि यदि प्रत्यक्ष कार्यकारी हुँदैन थियो भने महिनै पछि वडा अध्यक्ष रिसाउने बित्तिकै सरकार के अरे चाहिँ पालिका प्रमुखहरू बदलिन्थे। कमसेकम 5 वर्ष त स्थिर सरकार दिन सकेको छ नि पालिकामा। एक्लै बालेनजी भए पनि उनी प्रमुख छन्, हटाउनु कसैले सकेको छैन। सायद यो के भन्छ कार्यपालिकाबाट अध्यक्ष उपाध्यक्ष छान्ने भने के हुन्थ्यो? तर प्रत्यक्ष कार्यकारी चाहिने छ भने अनुभूति, स्थिर सरकार, बलियो सरकार, जनताको विकास समितिको अपेक्षा पुरा गर्न, संविधानको रक्षा कार्यान्वयनको निम्ति स्थिर सरकार, बलियो सरकार, कार्यकारी चाहिन्छ भन्ने चाहिँ आम जनतालाई महसुस भएको छ।
ठिक छ, यो प्रत्यक्ष निर्वाचित कार्यकारीका बारेमा पनि यसका विभिन्न कोणबाट बहस भइरहेको छ, त्यो हामी छलफल गर्दै गरौँला।
त्यस कारणले बहस गर्न खोजेको हो क्या हामीले।
तर मलाई अर्को चासोको विषय के छ भने विप्लवको, तपाईँको पार्टी त एकीकरणको प्रक्रियामा छ, माझ नेपालको पार्टी छ, विप्लवहरूसँगको पार्टीमा। हिजो मैले तपाईँले फेसबुकमा लेखेको पनि पढेँ होइन, तपाईँले विप्लवलाई 5-6वटा जटिल प्रश्नहरू सोध्नु भएको छ, त्यो एउटा आक्रोशको रूपमा देखिएको छ। त्यो विप्लवसँग कहाँ तपाईँहरूको गाँठो पर्यो?
बुझ्नु यस्तो छ, कमरेड विप्लवसँग हाम्रो गाँठो परेको होइन, उहाँ समाजवादी मोर्चाको संयोजक पनि हुनुभयो, चलाइराख्नु भएको छ। हाम्रो उद्देश्य के छ, विचार मिलेनसँग पार्टी एकता गरौँ होइन, हाम्रा विगतका कमजोरीहरूको गम्भीर समीक्षा गरौँ, कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता गरौँ र नयाँ सङ्कल्पसहित समृद्धि र समाजवादको यात्रामा अगाडि बढौँ भन्ने सन्दर्भमा हामीले 5-6 वटा पार्टीहरूसँग पार्टी एकताको अन्तिम चरणमा वार्ता समिति बनाई वर्षौँ, यहाँ थाहा छ झन्डै वर्षौँदेखि होइन
हेर्दाखेरि त के लाग्छ भने तपाईँहरूको विप्लवसँगको पार्टी एकताको प्रक्रिया अब सकियो, टर्यो त्यो कुरो। अब उहाँ पार्टी दर्ता गर्न गइसक्नुभयो, तपाईँले ठोकिसक्नुभयो उहाँलाई, अब तपाईँहरू कहाँ बस्नुहुन्छ?
होइन यसरी होइन यहाँ होइन यस्तो छ, अहिले पनि हामी वार्ता टोलिने छ, छलफलमै छौँ। यहाँ भन्न खोजेको के हो भनेदेखि कमरेड विप्लवजीले जवाफ त फेरि उहाँले पनि दिनुपर्छ। इतिहासमा, इतिहासको कठघारमा उभिएर जवाफ दिनुपर्छ। 69मा पार्टी किन फुटाउनु भयो? छँदा खाँदा पार्टी, एकताबद्ध पार्टी, मजबुत पार्टी, जनताबाट अनुमोदित पार्टी, विश्वास गरेको पार्टी, पुरै केन्द्रीकृत पार्टी हो नि त हाम्रो पार्टी। त्यसलाई विभाजित मनोविज्ञान, पार्टी विभाजन गर्नुभयो, कार्यकर्ताको मनोविज्ञान विभाजित गर्नुभयो, समाजको मनोविज्ञान विभाजित गर्नुभयो। तर 69देखि युद्धमा हिँडेको यो दक्षिणपन्थी भाषामा फस्यो भनेको फेरि आउँदा त पार्टी दर्ता त हिजो गर्नुभयो। पार्टी दर्ता गर्न भन्ने उहाँ हतारिनु पर्दैन, हामीले गरेको छैन पार्टी दर्ता। किन गरेको छैन भन्दा वार्ता समिति वार्ता गरिराखेको छ, उहाँ सहितको उपस्थिति हाम्रो पर्याप्त छलफल भएर अध्यक्ष
उहाँलाई समेत ल्याएर मङ्सिरमा अधिवेशन गर्ने तपाईँहरूको तयारी छ।
हो गर्ने हाम्रो तयारी छ। एक त अधिवेशनमा जाने भनेर अन्तिम टुङ्गो लागिरहेको अवस्थामा होइन, पार्टीको नाम र चुनाव चिन्ह कसरी फेर्ने, के सहज नाम राख्ने भनेर पर्याप्त छलफल हुने प्रक्रियामा कम्युनिस्ट पार्टी नेपाल राख्दा उपयुक्त हुन्छ कि भनेर अध्यक्ष प्रचण्डले एउटा यस्तै बैठकमा छलफल गरेको विषय अघिल्लो दिन छलफल भएको छ, भोलिपल्ट आएर के गरिरहेको छ, हतार हतार दर्ता गरिरहेको छ। त्यो नैतिक विषय चाहिँ बनो हो होइन।
त्यो उहाँको मनसालाई कसरी हेर्नु भएको छ त?
अब यसरी हेर्दा उहाँको एकैचोटि जो देखिराखिएको छ ओलीजीसँग, उहाँले बोले हो नि, ओलीजीसँग हाम्रो एकताको लागि चाहिँ वार्ता भइरहेको छ, उहाँले बोले, मैले बोले होइन हो।
उहाँ एकता गर्न चाहनुहुन्न,
त्यसपछि यो बिच त्यो भेटेको पनि चर्चा छ, भेट्नुभयो अरू उहाँ त्यता त्यहाँ होइन, उहाँ ओलीजीलाई मात्र भेट्नु भएको छैन कि अरूहरूलाई पनि भेट्नु भएको छ उहाँले।
उहाँले भेटेको पनि चर्चा छ। ओलीलाई भेट्नुभयो उहाँले,
उहाँ प्रधानमन्त्रीको दावेदार हुनुभयो, प्रधानमन्त्री भएपछि गृहमन्त्रीको दावेदार हुनुभयो, त्यसपछि भएर त्यसको निम्ति पर्याप्त छलफल बहस गर्नुभयो। भनेपछि उहाँमा के देखियो भने नि होइन, त्यहाँ उहाँ अहिले मैले धेरै होइन हो यो नपाएपछि पछि पर पाए पर जेनजी आन्दोलनको बिचमा त्यो यसले के देखिन्छ भने अलि बढी सत्ता लिप्सा पदलोलुपता भन्दा पनि विचारलाई आधार बनाऊ, विचारलाई केन्द्र बनाऊ, समृद्धि र समाजलाई केन्द्रमा बनाऊ, यसरी छटपटिनु भएन भन्ने सन्दर्भमा सकारात्मक आलोचना मैले प्रश्न गरेँ।
कसलाई भेट्नुभयो? यो बिचमा उहाँले प्रधानमन्त्री बन्न प्रयास गर्नुभयो, गृहमन्त्री बन्ने प्रयास गर्नुभयो, प्रधानमन्त्री गृहमन्त्री सबै। अहिले यो जेनजी आन्दोलनपछि
फेरि प्रश्नको त सफाइ उहाँले दिनुभयो नि त।
अनि तपाईँले भनेको कुरो अलिअलि गाइँगुइ हामीले पनि सुनेका थियौँ। विप्लवले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको, प्रधान सेनापतिलाई भेटेको, राष्ट्रपतिलाई भेटेको, प्रधानमन्त्री हुन, यी कुराहरू चाहिँ सत्य हुन्।
भेटेको त्यो होइन, त्यति उहाँले त्यति धेरै हतारिनु हुँदैन थियो हो।
भेटेको त सत्य हो नि,
जस उहाँले भेटेको सत्य हो, प्रयत्न गर्नुभयो, तर के भने त्यसो गर्नु हुँदैन थियो भन्ने हाम्रो मान्यता हो।
राजालाई समेत।
कमसेकम हामी त यता समाजवादी मोर्चामा छौँ, क्रान्तिकारी पार्टीमा प्रक्रियामा छौँ,
होइन, त्यो त प्रिन्सिपल के हो त? राजालाई पनि भेट्ने, प्रधान सेनापतिलाई पनि भेट्ने, राष्ट्रपतिलाई पनि भेट्ने, ओलीलाई पनि भेट्ने, होइन? भेट्न त पाइयो, भेट्न पाइयो, तर एउटा पोलिटिकल प्रिन्सिपल त हुनु पर्यो नि।
चाहिन्छ
कुन व्यवस्थाको उहाँ हिमायती हो त, उहाँ के चाहनुहुन्छ भन्ने कुरा त स्पष्ट हुनु पर्यो नि।
होइन। अलिकति समस्या दृष्टिकोणमा देखिन्छ, किन दृष्टिकोण साफ हुन्थ्यो भने त विचारात्मक राजनीतिक कार्यदिशालाई केन्द्रमा राखेर छलफल हुन्थ्यो। यता पार्टी एकता प्रक्रिया अगाडि बढ्दैछ, ओलीजीसँग हाम्रो केही मिलेन, कार्यशैली मिलेन, आचरण व्यवहार मिलेन, उहाँको जुन निरङ्कुशता चाहिँ हाम्रो नमिलेर नै पार्टी फेरि एकता गर्ने विभाजित भए त भर्खरै हो नि त। अनि यहाँ हामीसँग समाजवादी मोर्चामा भएका दलहरूसँग एकता गर्न चाहिँ अररिने, तर ओलीजीसँग वार्ता गर्न हतारिने भनेपछि उहाँमा के छ संसदीय चरित्र अनुसार
उहाँले तपाईँहरूसँग अध्यक्ष माग्या हो,
त्यो पनि म बहसको विषय बनाउनु भएको छ। कमसेकम अब अध्यक्षमा प्रचण्ड निर्देशक समितिमा बसेर अब चाहिँ हामीलाई दिनु पर्यो अथवा चाहिँ मलाई अध्यक्ष दिनु पर्यो भन्ने माग पनि छ उहाँको। हामी पाउनुहुन्छ फेरि कमरेड विप्लव
अनि उहाँलाई अध्यक्ष दिएर प्रचण्डलाई कहाँ लैजाने?
होइन, निर्देशक समिति बनाऊ, त्यसले विचारात्मक काम गर्ने, निर्देशक समितिमा एउटा लिडरसिप टिम बसाउँ भन्ने उहाँको जुन एउटा सोचाइ छ, त्यही विषय पनि पार्टी एकता प्रक्रिया सम्पन्न गरौँ। महाधिवेशनमा गइसकेपछि के हुन्छ, पार्टीमा नेतृत्व निर्वाचित गर्ने अधिकार चाहिँ महाधिवेशनको हुन्छ, महाधिवेशन प्रतिनिधिको हुन्छ। राजकीय सत्तामा पुग्न जनताबाट अनुमोदित हुनु पर्यो, पार्टी सत्तामा पुग्न पार्टी पङ्क्तिबाट अनुमोदित हुनु पर्यो, महाधिवेशन प्रतिनिधिबाट अनुमोदित हुनु पर्यो। ठिक छ, उहाँका जुन विषयहरू छन्, उहाँका जो आकाङ्क्षाहरू छन्, दृष्टिकोणहरू छन्, त्यो त महाधिवेशनसम्म जाँदा उहाँको चाहिँ दृष्टिकोणलाई महाधिवेशनले स्वीकार हो भने त उहाँ अध्यक्ष भएन बनिहाल्नुहुन्छ नि
अब उहाँले त म एकतामा आउँदिनँ भन्ने कुराको सन्देश त दिइसक्नुभयो नि।
होइन। अहिले औपचारिक त भनिसक्नु भएको छैन, तर उहाँको सङ्केत जुन गतिविधि देखिराखिएको छ
कुकरमा 10 सिटी लागेपछि कि पाक्यो कि डढ्यो भन्ने बुझिन्छ कि होइन?
होइन, त्यो बुझ्यो होइन। अलि उहाँको जो पछिल्लो केही दिनदेखि जो अलि अस्वाभाविक प्रकृतिको दल दर्तादेखि लिएर पर्याप्त छलफल, एउटा साझा चाहिँ पार्टीको नाम करिब करिब निष्कर्षमा पुग्न लागेको नाम लगाएर एकल दर्ता गर्ने अरू अरू प्रक्रिया देख्दा चाहिँ अलिअलि शङ्का गर्न सकिने आधार छ।
माधव नेपालहरूसँगको प्रक्रिया कहाँ पुग्यो?
नेपालको केन्द्रीय समिति बैठक हिजोबाट बसेको छ, हिजो आज सम्पन्न हुन्छ मलाई लाग्छ, मलाई विश्वास छ। उहाँहरूको केन्द्रीय समिति बैठकले होइन, समस्या त हुन्छन्, व्यक्तिगत टिप्पणीहरू, व्यक्तिगत मान्छेका सोचहरू, दृष्टिकोणहरू हुन्छन्, आफूलाई केन्द्रमा
त्यहाँ पनि समस्या छ होइन? माओवादीसँग एकीकरण गर्नै हुँदैन भन्ने पदाधिकारी स्तरमा त्यहाँ विवाद छ नि।
परत छलफल भइरहेछ, मत छन्, तर संस्थागत निर्णय जे हुन्छ हामीलाई विश्वास छ कि एकीकृत समाजवादले पार्टी एकताको संस्थागत निर्णय आज गर्छ। त्यसपछि हामीले पार्टी एकता प्रक्रिया टुङ्ग्याउँछौँ, घोषणा प्रक्रिया अगाडि बढाउँछौँ।
सकभर पुरै पार्टी आउँछ माधव नेपालको, नभए कम्तीमा माधव नेपाल पक्षधर नेताहरू आउँछन्।
होइन, पुरै पार्टी नभनौँ, उहाँको सबै पार्टी आउँछ, कोही पात्र छोडिहालान् होइन, त्यस्तो छैन।
अब त्यहाँ घनश्याम भूषाल, झलनाथ खनालहरूको कुरा त भिन्न छन् नि। फेरि
घनश्याम भूषाल चाहिँ कमरेड झलनाथ खनाल छ भने अध्यक्ष प्रचण्डको पर्याप्त छलफल भएकै छ, गृहकार्य भएको छ। मलाई लाग्छ अन्तिम समयसम्म उहाँहरूका मतसहित मत सुरक्षित राखेर पार्टी एकता प्रक्रियामा चाहिँ उहाँहरू पनि सामेल हुनुहुन्छ।
तपाईँहरूको पार्टीभित्र पनि अन्तर्विरोध थियो जनार्दन शर्मा अध्यक्ष प्रचण्डको कुरोलाई लिएर। हुन त तपाईँहरू अब मङ्सिरको अन्तिम सातामा महाधिवेशन गर्दै हुनुहुन्छ, तथापि त्यो जनार्दनसँगको समस्या हल भयो या यथावत छ?
यहाँले थाहा पाउनु पार्टीको केन्द्रीय समितिको बैठकमै उहाँले त औपचारिक दस्तावेज पनि पेस गर्नुभयो। कमरेड जनार्दन शर्माले अध्यक्ष प्रचण्डलाई राजीनामा दिनुपर्छ, कमरेड नारायणकाजी श्रेष्ठले चाहिँ कार्यवाहक प्रमुख मलाई तोकिदिनुपर्छ।
हो,
दुईवटा दस्तावेज अध्यक्ष कमरेड प्रचण्डले विशिष्ट राजनीतिक अवस्थामा यो समग्र वस्तुस्थितिलाई ठिक ढङ्गले चाहिँ अब ऐतिहासिक कार्य र भावी हाम्रा योजनाको बारेमा दस्तावेज पेस गर्दा तिनटै दस्तावेजमा प्राप्त समग्र छलफल होइन। सिङ्गो केन्द्रीय समिति भनेको मिनी महाधिवेशन हो। केन्द्रीय समितिको 97% केन्द्रीय सदस्यले अध्यक्ष प्रचण्डको नेतृत्व निर्विकल्प छ, अविच्छिन्न नेतृत्व र गतिशील नेतृत्व छ र उहाँले ल्याएको दस्तावेज पनि ठिक हुन्छ भनेर हामीले पारित गऱ्यौँ। अन्तिममा सर्वसम्मत अध्यक्ष प्रचण्डकै दस्तावेज पास भइसकेपछि पछिल्लो समय उठेका जो बहस छलफल चाहिँ के भन्छ टुङ्गिएको छ र त्यसमै पनि हामीले के गर्यौँ, जेनजीको माग अनुसार केन्द्रीय समितिले आयोजक समितिमा बदलाएका छौँ र विशेष महाधिवेशनमा गएर प्रत्यक्ष निर्वाचन प्रणालीबाट अध्यक्ष र पदाधिकारी केन्द्रीय समिति निर्वाचन
तपाईँले जेनजीको माग अनुसार भन्नुभयो, तर यहाँ सबैभन्दा बढी हास्यास्पद उदाहरण के दिने हो भने माओवादीलाई दिने गरिन्छ। जेनजीको माग अनुसार, इच्छाअनुसार, चाहना अनुसार, आन्दोलन अनुसार भन्ने अनि अध्यक्षलाई लगेर संयोजक बनाउने, त्यो त्यस्तो पनि तपाईँको जेनजीको भावना पुरा भएको हुन्छ। यो त एउटा हास्यास्पद उदाहरणका रूपमा दिइन्छ यो कुरा।
होइन, उहाँहरूले पार्टीमा त
त्यो त नेतृत्व लिडरसिप चेन्ज भनेको त उहाँले त पदत्याग पो गर्ने हो त, त्यो ठाउँमा अर्को एउटा नयाँ युवा आउने हो, अध्यक्षलाई संयोजक बनाएर हुन्छ?
त्यसो होइन, त्यो गलत कुरा हो, होइन, गलत कुरा हो। यो बुर्जुवा पार्टी होइन, माओवादी पार्टी क्रान्तिकारी पार्टी हो। बुर्जुवा पार्टीमा नेतृत्व सम्बन्धी मात्र बहस हुन्छ, क्रान्तिकारी पार्टीमा विचारसहितको नेतृत्वको बहस हुन्छ। हाम्रो पार्टीमा निरन्तर अध्यक्ष प्रचण्डकै विचार अन्तर्गत यो पार्टी चलेको छ हो। अहिले पनि समाजवादी क्रान्तिको नेतृत्व तयार गर्ने निम्ति हाम्रो आठौँ महाधिवेशनबाट जो दस्तावेज पास भएको छ होइन, त्यही दस्तावेजको आधारमा पार्टी सञ्चालन भएको छ। त्यस कारणले गर्दा अध्यक्ष प्रचण्ड यो कुनै उमेर समूहसँग सम्बन्धित प्रश्न होइन नि हो।
होइन, तपाईँहरूले कम्तीमा जेनजीको इच्छाअनुसार भन्नु भएन के?
मैले जोड्न खोजेको जेनजीले होइन, जेनजीले होइन, त्यसो पाइँदैन।
हाम्रो माओवादीको इच्छाअनुसार भन्नुहोस्, पदाधिकारीहरूको नेताहरूको इच्छाअनुसार भन्नुहोस्।
हामीले के भन्यो भने जेनजीले भने कि अब नेतृत्वको बारेमा प्रश्न उठाइसकेपछि एकपटक
जेनजीले त तपाईँहरूलाई लखेटेको, प्रचण्डको घर जला होइन, प्रचण्डलाई पिट्न गएका होइनन्, तपाईँहरूको पार्टी कार्यालय जलाएको होइन यहाँदेखि देशभरि। अनि तपाईँहरू जेनजीको माग अनुसार हामी गयौँ भन्ने तपाईँहरूको पार्टीमा कुनै चेन्ज भएको छैन, जस्ताको त्यस्तै छ, विचार उस्तै छ, तपाईँहरूको संयन्त्र पनि त्यही छ।
त्यसलाई संयोग भनौँ है, त्यसलाई त्यो त्यसरी नबनाउँ त होइन। तपाईँले भन्नु जेनजीले हाम्रा घर जलाएन, हाम्रो पार्टी कार्यालय जलाएन, होइन, मेरै घर पनि जलाएको छ, जलाएन। त्यो जेनजीको नकाबमा प्रतिगामीहरूको घुसपेट हो। जेनजीले चौकी जलाउन सक्दैन, जेनजीले संसद भवन चलाउन सक्दैन, जेनजीले सर्वोच्च चलाउन सक्दैन, जेनजीले चाहिँ अब शीतल निवास चलाउन सक्दैन। त्यो त के भने प्रतिगामीहरू तिनकुने घटनाको निरन्तरता, तिनकुने घटनामै यो गराउन चाहन्थे।
एउटा यहाँनिर मैले नबुझेको कुरो तपाईँ स्पष्ट गरिदिनुहोस्।
त्यो मैले प्रश्न छ, त्यसमा जेनजीले होइन, जेनजीले होइन क्या है।
एउटा कुरा सुन्नुहोस् है, यहाँ एउटा गम्भीर कुरो यहाँ ढाकछोप गर्न खोजिँदैछ। यो जेनजीलाई मैले आरोप लगाएको होइन, तर त्यो आन्दोलनको आयोजक जेनजी हो कि होइन? आयोजक आन्दोलन हो, त्यो आन्दोलनको आयोजक जेनजी हो। आयोजना गरिसकेपछि जिम्मेवारी लिनुपर्छ। यहाँ माओवादी लगायत सम्पूर्ण राजनीतिक दल र नेताहरू के भन्दैछन् भने यसमा जेनजी छैन, जेनजी छैन, छानबिनबाट त्यो आउला घुसपेट कहाँ के कसो भयो भनेर।
हो
तर आयोजक भइसकेपछि जिम्मा लिनुपर्छ भन्ने कुरा तपाईँहरू किन बोल्नुहुन्न?
होइन, यस्तो छ, जेनजीको संस्था संरचना हुन्थ्यो भने उसलाई जिम्मा लिनै पर्थ्यो होइन।
तपाईँहरू डायलग गर्न आइरहेछन् नि आज।
यो त ती पात्र हुन्, ती संस्था होइन जेनजी।
Who are they? तिनीहरू को हुन्? आयोजक हुन्, आयोजक हुन्, मैदानमा देखिएका छन्।
जेनजी पात्र हुन्
आज त्यो जेनजीको प्रतिनिधित्व गरेर तपाईँहरूसँग डायलगमा आएका छन्, सरकारमा सेयर खोजेका छन्, देशभरि चुनाव उनीहरूले आफूले भनेअनुसार हुनुपर्छ भनेका छन्। अनि जेनजीको आन्दोलनमा उनीहरू आयोजक भएपछि तपाईँहरूले यसको नैतिक दायित्व लिनुपर्छ है भनेर तपाईँहरू भन्न नसक्ने।
होइन। जेनजीहरू सडकमा आउने परिस्थिति सिर्जना गरे त कसले? सरकारले होइन, गोली सरकारले चलाएन, सामाजिक समाज प्रतिबन्ध सरकारले लाएन। त्यस कारण यो समग्र प्रक्रियाको जिम्मा त सरकारै हुनु पर्यो नि त भने, जिम्मेवार सरकार हुनु पर्यो नि। त्यो जेनजी युवाहरू सडकमा आउने परिस्थिति त उहाँले सिर्जना गरे हो नि त भने हो।
ठिक छ, सरकार हुनु पर्यो, तर
त सरकार हुँदाहुँदै होइन, मैले भन्न खोजेको के भने
आन्दोलनको आयोजकको हिसाबमा उहाँहरूको कुनै नैतिक जिम्मेवारी हुँदैन, कुनै नैतिक दायित्व हुँदैन, त्यो तोडफोड आगजनी जे जस्तो भयो।
होइन, अब घुसपेट भयो होइन, मोरली कुरा त नैतिक विषय त बन्ने भयो त होइन, होइन नैतिक विषय त होइन, बुझी, नैतिक विषय त बन्ने भयो, तर घुसपेट जुन आज पनि लुटपाट हत्या हिंसा चाहिँ के देखिन्छ भने प्रत्यक्ष प्रतिगामी घुसपेट हो, भले अब छानबिन प्रक्रियाबाट बाहिर आउँछ नि, सत्य त बाहिर आउँछ, यो चाहिँ निष्पक्ष र स्वतन्त्र छानबिन हुनुपर्छ होइन, सत्य बाहिर आउँछ।
हो, तपाईँहरू किन उठाउनुहुन्न भने कि कुरा कसैले उठाउँदैन यो कुरो।
प्रतिशोध र पूर्वाग्रह बिना छानबिन भयो भने सत्य बाहिर आउँछ। यहाँले भन्छ नैतिक विषय त बन्न सक्छ, तर समग्र जिम्मेवारी त फेरि तत्कालीन सरकारले लिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल राजन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ।
Driven by Tiago.ev.